यहाँ चाहिँ प्रवीण र बिन्दा लसुन छोडाउँदैछन् दुईजना। आज चाहिँ यहाँ के अरे के गर्न लाग्यो हामी?
बार्बिक्यू।
बार्बिक्यू गर्न लाग्छौँ। त्यो भएर यहाँ सामान रेडी बनाउँदैछन् नयाँ जोडी। नयाँ जोडीले बनाएको मिठो हुनेवाला छ। यहाँ काँक्रो पनि छ, अचार बनाउने रे आज बिन्दाले। अब बिन्दाको हातको अचार खाउँ कस्तो हुन्छ, अनि त्यसपछि यहाँ भनौँला मिठो हुन्छ कि हुँदैन नयाँ हुनेवाला बुहारीले बनाएको अचार। अनि यहाँ लसुन, कागती, मसलाहरू, प्रवीण, बिन्ता, मम्मी उता
मम्मी, उता ड्याडी एन्टीलाई गर्नुभएको छ ड्याडी।
मस्त रमाइलो गर्नेवाला छौँ बार्बिक्यू गरेर रमाइलो हुनेवाला छ ल आज।
लसुनलाई यसरी काट्नुपर्ने रहेछ।
मिक्सरमा पिन्नलाई, मिक्सरमा पिन्नलाई के
हँ?
बहिनी दिलासा आइसकेको छ हाम्रो घरमा।
दिलासाको पनि प्रवेश भइसकेको छ। यसलाई भन्नुहुन्छ काँक्रो। यो काँक्रोलाई मुखबाट खानुपर्छ,
के गर्नुपर्छ अरे?
खानुपर्छ।
खानुपर्छ अचार बनाउने हो त्यसको।
अचार बनाएर खाने।
अचार बनाएर खाने हो।
यसलाई भनिन्छ कागती। कागतीलाई निचोर्नुपर्छ, मिचेर खानुपर्छ।
खुर्सानीलाई के हाल्नु? चपाउने हो क्या?
आज मम्मीको क्यामेराम्यान म छु।
यो चाहिँ मिनाज फ्यामिलीको लागि भ्लग खिच्दैछ रवि बस्ने।
म ड्याडीले चाहिँ यहाँ भ्लग गर्दै हुनुहुन्छ भनिदिउँ न म नि। मासु चाहिँ यहाँ छ, चिकन।
यो चाहिँ कुखुराको मासु जुन मलाई मनै पर्दैन,
के को मनपर्छ त?
है
खसी मासु।
ए
यसलाई चाहिँ के मेरिनेट गर्ने भन्दो रहेछ, म्यारिनेट हामीले मोल्ने भन्छौँ,
म्यारिनेट। अँ छैन।
छैन है,
इङ्ग्लिसमा मेरिनेट भन्दो रहेछ। यसलाई एकदम मोलिन्छ क्या हो।
के के हाल्नुभयो ल मम्मी, अरूलाई सिकाउनुहुन्छ?
नुन, जिरा, बेसार, अब अदुवा लसुन हाल्ने हो, दही हाल्ने हो, त्यही हो।
अँ यो
अर्को ल्याएको छैन मसला त?
यसमा के के हाल्नुपर्छ अरे?
मसला छ।
के के हाल्नुपर्छ भने?
नुन भनौँ हाल्नुहोस्, अदुवा, लसुन, नुन, बेसार, जिरा, दही,
दही, सिकुवा मसला, मिट मसला,
सुक्खा मसला, दुई तिन थरी मसला छ यहाँ हाम्रो। कैँची किन काट्नु? कैँची कति भएको छ?
दाँत दाँत मम्मी दाँत
कहीँ मेरो बाहिर गएको।
दाँत रे, दाँत गर्नु के दौडिनु हतार भइसक्यो त, दही हाल्छु अनि गर्नु
अनि टक्कै तेल पनि हाल्नुपर्ने रहेछ।
रसिलो हुन्छ के,
तातो तेल कि के तेल हो?
होइन, नर्मल
नर्मल तेल हो, अलिक रस तेलले रसिलो बनाउँछ के।
मिट मसला हाल्दै हुनुहुन्छ।
यिनीहरूले यसरी बनाउँछन्, तर मेरो बनाउने स्टाइल चाहिँ अर्कै छ फेरि। मासु चाहिँ मैले कस्तो बनाइदिन्छु, मैले बनाएको मासु कस्तो हुन्छ भन् त
खाना खाइने भने के
बडीलाई भन्नु
बिर्सिसक्यौँ रे। मिठो हुन्छ एकदम, ड्याडीले टाइम चाहिँ लाउनुहुन्छ तर एकदम मिठो बनाउनुहुन्छ।
टाइम चाहिँ लाउँछु, तर होइन मासु चाहिँ म बबाले बनाइदिन्छु कि फेरि। एक दिन मैले बनाउने रेसिपी।
यहाँ बिन्ता र दिलासा चाहिँ अदुवा लसुन।
दह्रो मिहिनेत गर्दैछन् उनीहरू, एक घन्टा उनीहरू बिचरा गरेको।
आजको लागि मम्मीको च्यानलको क्यामेराम्यान चाहिँ म छु।
रबिन बस्ने
होइन, सादा दही हो यो चाहिँ।
हामी बेलुकाको लागि यो तयारी हुँदैछ। जाह्नवी बस्ने चाहिँ अहिले सुटिङको लागि निस्किसक्यो घरबाट होइन। अब पानी परिरहेको छ, सुटिङ होला जस्तो छैन। अब केही बेरमा जानु।
यति भएपछि भयो।
के हो मम्मी त्यो?
अदुवा लसुन पेस्ट यो हालेर नि मोल्ने,
अरू पनि यहाँ हालिँदैछ के अदुवा लसुन हो।
यो अदुवा लसुनै हालिसक्यो, हालिसक्यो अदुवा लसुन पेस्ट।
यसरी काट्ने। अथवा यति मात्रै हो।
अब चाहिँ म मस्त हात धोएर अनि म्यारिनेट गर्छु।
हुनुहुन्छ मम्मीले चाहिँ।
है। यहाँकै दिनदेखि नै सार्दैन क्या, सारिदिन्छु सारिदिन्छु भन्दै थियो होइन।
मलाई भाँडा खाएको थाहा भइसक्यो। पर्फेक्ट हो कि।
बिन्दालाई भाँडा बाँधिदिइराख्ने ठाउँ सबै खाएको ल।
हामीले केही काम केही उन्नाइस
अब भन के गर्दैछौ?
लसुन पखाल्नु।
लसुन पखाल्न के पकाउनु ला तिमीले?
अचार, काँक्रो र आलुको अचार।
ल
चाहिँ अचार मेकर बन्दैछ। हामी भोलि बिहान।
आलु पखाल्न नलाउनु भएको छ।
बिन्दा तिमी के गर्नु लाग्यो यहाँ?
यो राख्नु लाग्यो।
ए प्रवीण चाहिँ बार्बिक्यूको लागि त्यो सिन्का
ए भर्खर खिच्नुभयो? सब माझेर सिद्धिसकेको थियो, बल्ल खिच्नु भएछ।
उसले यहाँ माझेर राखेको छ। अनि सिन्का, त्यो सिन्कामा हात पऱ्यो भने हुन्छ नि, बिजाउँछ नि, काट्छ।
काट्छ
सुई लाउनु पर्ला है, सुई लाउनु पर्ला।
त्यस्तो हुन्छ।
ल
एउटा एउटा गर्नु पर्दैन, स्वाइँ स्वाइँ गऱ्यो भने तर टुप्पोमा चाहिँ नगर्नु कि, टुप्पोमा हात गऱ्यो भने हात काट्न सक्छ।
हुन्छ भयो, नखिच्नु, काम त सधैँ गरेर त नि।
ल पखाल्नु, पखा। यसले फर्स्ट टाइम भाँडा माझ्दैछ, त्यही भएर यहाँ खिचेर अझ फर्स्ट सधैँ गरिरहेको त अहिले मेरो बेइज्जत गर्न लाग्यो यिनीहरूले भन्ठान्दा।
छैन के भाँडा माझ्नु के बेइज्जत हुनु र?
सधैँ गरिरह म दुखियाएर भन्नु।
होइन किन दुखिएर के गर्नु, घरको भाँडा माझ्नु के सानो हुने होइन,
ल हो, आफ्नो घर काम त गर्नु परिहाल्यो नि त।
गर्नुपर्छ यस्तो काम होइन त,
यसरी एउटा एउटा गरेर माझिरह, कहिले माझेर सिद्धो हुन्थ्यो एउटा एउटा गरेर।
हुन लागिसक्यो।
ए
मेरो बिटा तिम्रो बिटा छ नि त।
प्रवीण अहिले काम गर्न थालेको छ।
भर्खर भर्खर
ल हस्, हो हो हस् हस्। तिनजना केटीहरू मिलेर मलाई हेर्दैछन् यहाँ।
र म हेरिरहेको छु भन्नु न। अब
होइन, काम त गर्छ, उसको लुगा सुगा धुने, यसो कोठा सफा गर्ने चाहिँ गर्छ, तर
कोठा सफा गर्ने, किचन बढार्ने,
बढार्नु चाहिँ बढार्नु, फोहोर चाहिँ उठाउनु नआउने फेरि।
किचनमा यो आलु छोडाउने
किचनमा चाहिँ गरिदिनु दि, अहिले बिन्दा आइसक्यो गर्नु थाल्यो।
किचनमा चाहिँ गर्दैन थियो, आफ्नो काम चाहिँ गर्थ्यो।
बिहान गिलास बढार्नु भयो होइन, अनि फोहोर चाहिँ उठाउनु आउँदैन, फोहोर चाहिँ उठाउन सिकाउनु अनि।
आलु छोडाउने कार्यक्रम हुँदैछ हाम्रो अचार बनाउनलाई।
कार्यक्रम भएको छैन, सिद्धिसक्यो मम्मी।
अचार बनाउने कार्यक्रम हुँदैछ। यहाँ हरियो खुर्सानी, यहाँ तिल छ, यता आलु छ।
अब यहाँ हाम्रो
तर बाटा सानो हुन्छ अचार बनाउनु,
कुनबाट मोल्नलाई आलु काट्दैछ। पुन्टुराम कस्तो हुँदैछ आलु काटाइ?
मरत हुँदैछ।
इन्टरभ्यू खिच्ने कि मम्मी चाहिँ यहाँ तिलको अचार बनाउँदै हुनुहुन्छ। ए तिल भुट्यो के काम ऊ भने के मर्तेल? ए अँ मर्तेल नै ल्याउनु न,
मर्द कहाँ पाउँछ अहिले?
पाउँछ।
कहाँ पाउँछ र मर्द?
अनि मिल्यो भने उनी ल्याउनु। के भनेन हामीले त्यो अर्को कोइल क्या? अँ बिग मार्टमा पाउँछ। यसरी काट्नुपर्छ है फेरि, नर्मल काटेर हुँदैन है फेरि। बिन्दाको रेसिपीको लागि चाहिँ कटाइ चाहिँ यतिको चाहिँ हुनु पऱ्यो है फेरि। के चाहिँ तेरो नाम सर?
तिल भुटेर टिमुर हालेर अनि पिनेको, टिमुरको बास्ना मिठो हुन्छ नि त।
अँ अँ
त्यो गरेको बिन्दा अचार धेरै हुन्छ कि क्या हो?
भोलि नै पुग्छ अब यो त।
अचार धेरै हुन्छ,
कहिले खाइस्
भोलिसम्म खाइरहन्छ भन्नु न। अब भोलि
मिठो आयो नि त। मलाई त
नुन हाल्दैछ, पछि नुन फेरि हाल्दैछ, पछि नुन फेरि हाल्दैछ र नुन हाल्दैछ।
नुन चाहिन्छ क्या।
नुन हालेको
दुलो खुर्सानी कतिको पिरो छ?
खुर्सानी कस्तो कतिको पिरो छ?
ठिकै छ, पिरै छ, धेरै नहाल, हरि नै हालेको छु होइन।
पिरै छ। बन्दा लसुन यो के मम्मी? तिल र
तिल र टिमुरको पेस्ट।
सासु भन्ने नि बुहारी के अरे बोली।
पानी परेको हुनाले आगो ताप्नलाई भनेर मैले कोइला ल्याएको थिएँ, तर मैले बाल्न जानिनँ। मेरो लागि चाहिँ आगो बाल्ने भनेको कुरा धेरै गाह्रो कुरा हो। हाम्रो घरमा चाहिँ सबैजना होटेलमा गएर खानुभन्दा घरमा खाना बनाएर खान चाहिँ खुसी हुने खालको छन् सबैजना। अनि झन् जस्तो घर त्यस्तै बिन्ता पनि ठ्याक्कै अब होटेलमा जानुभन्दा घरमा बनाएर खाउँ भन्ने खालको छ बिन्ता पनि। अनि आज चाहिँ यो प्लानिङ नै फेरि बिन्ताले गरे हो। बिन्ताले नै अब बार्बिक्यू गरौँ भनेर सल्लाह गरेर हामीले गर्न थालेको। सबैजना घरमै खाना बनाएर खान खुसी हुने, होटेल जानै मन नगर्ने कोही पनि।
जाने नि एन्ट्री भयो। मम्मी त्यहाँ हुनुहुन्छ।
मम्मी पनि एन्ट्री भयो।
मम्मी छोरी।
हात हल्लाको हल्लै भइसक्यो।
खै ड्याडी नै आउँदै हो?
ड्याडी आउँदै।
ए ड्याडी नि भ्लगै खिच्दै हुनुहुँदो रहेछ त।
भ्लगमा म कहाँ बाँकी रहेको छु?
यस।
अनि चाहिँ बाहिरबाट आएको थिएँ, भोक लागेको छ, अनि खाना खाने मजाले।
बाल्दै गर्नु पऱ्यो है, यो ठुलो चाहिँ एउटा बाल्दै गर्नु पऱ्यो।
म चाहिँ ड्युटी फ्री आज। सबसे गाह्रो ड्युटी तपाईँको झन्।
आजको हाम्रो बार्बिक्यू पार्टी चाहिँ मस्त रमाइलो भयो। आजको भ्लग यति नै। सब्सक्राइब कमेन्ट गर्न नबिर्सिनु होला। नाच फ्यामिलीलाई माया गर्नुहोला। अहिलेको लागि बाई बाई।